नमस्ते सबैजनालाई, हजुरहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी एडभेन्ट अफ युरोपियन्सको बारेमा क्वेसन्सहरू गर्नेछौँ, यानि कि युरोपियन्सहरूको आगमनमा हामी छोटो क्वेसन्सहरू गर्नेछौँ। यसरी नै Question number 1, Dutch East India कम्पनीको स्थापना कुन सालमा भएको हो? यसको उत्तर हो 1602 या 1602। दोस्रो प्रश्न, अङ्ग्रेजहरूले कुन युद्ध जितेका थिए र पोन्डिचेरी सन्धि सम्पन्न भएको थियो? यसको उत्तर हो option number 3, Second Carnatic War. Question number 3, what is the capital of French colony in India? भारतमा फ्रान्सेली उपनिवेशको राजधानी के हो? यसको उत्तर हो पोन्डिचेरी। चौथो प्रश्न, which European nation was first in bringing printing press in India? भारतमा छापाखाना ल्याउने पहिलो युरोपेली राष्ट्र कुन हो? यसको उत्तर हो अप्सन नम्बर 3, पोर्टुगल। पाँचौँ प्रश्न, where did English East India Company open their first factory in South India? अङ्ग्रेजी इस्ट इन्डिया कम्पनीले दक्षिण भारतमा आफ्नो पहिलो कारखाना कहाँ खोल्यो? यसको उत्तर हो option number 3, Masulipatnam. Question number 6, who was the first Portuguese governor in India? भारतमा प्रथम पोर्टुगल गभर्नर को थिए? यहाँ अलिकति क्वेसनमा प्रिन्टिङ मिस्टेक भएछ, तर यसको उत्तर हो Francisco de Almeida. Question number 7, when did Vasco da Gama reach India? Vasco da Gama Bharat कहिले पुगे? यसको उत्तर हो अप्सन नम्बर 2, 1498, सन् 1498। Question number 8, which European trading company was the first to establish its presence in India? कुन युरोपेली व्यापारिक कम्पनीले भारतमा आफ्नो उपस्थिति स्थापित गर्ने पहिलो कम्पनी थियो? यसको उत्तर हो Portuguese East India Company. Question number 9, in which year did the first Danish East India Company start its operations? पहिलो डेनिस इस्ट इन्डिया कम्पनीले कुन सालमा आफ्नो सञ्चालन सुरु गरेको थियो? यसको उत्तर हो 1670, 1670। र आजको last question, between whom Carnatic War was fought? Karnataka युद्ध को बीच लडिएको थियो? यसको उत्तर हो option number 1, French East India Company and English East India Company. Thank you for watching. आशा गर्छु हजुरहरूलाई हाम्रो भिडियोजहरू मन पर्दै होला है। अनि यसरी नै हामीलाई सपोर्ट गरिदिनुहोस् होला अनि राम्रो लागे लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् होला। Thank you.